हामी एक भइसकेका छौँ, हाम्रो राजनीतिक लाइन एउटै हो। हिजो अधिकार प्राप्तिको लडाइँमा हामीले समय बितायौँ, त्यसबेला त्यही आवश्यक थियो। अब आर्थिक विकास र समृद्धि, विकास र निर्माणका कुरामा हामीले आफूलाई लगाउनु पर्छ। यो विकास र निर्माणको कुरामा हामीले योग्यतापूर्वक लगाउनु पर्छ, जनताको विश्वास हामीले प्राप्त गर्नुपर्छ। यो काममा अब हामी सबै लाग्नुपर्छ। त्यसको लागि निर्वाचित हुनुभएका हाम्रा साथीहरू वडामा हुनुहुन्छ, नगरपालिकामा हुनुहुन्छ, उहाँहरूले त्यसको नेतृत्वदायी भूमिका खेल्नुहुन्छ। अब यहाँ पार्टीले सरकार चलाउने कि सरकारले पार्टी चलाउने भन्ने कुरा अघि यहाँको साथीले गर्दै हुनुहुन्थ्यो, यो बेकारका कुरा हो। पार्टीले सरकार चलाउने कुरा सबैले बुझेको छ। त्यो भनेको के हो भने पार्टीले नीतिगत रूपमा सरकार चलाउने, सरकारका एउटा एउटा कुरामा पार्टीले नेतृत्व गर्छ भनेर त्यहाँ हात हालेर गिजोल्ने होइन। पार्टीले नीतिगत रूपमा जनताको, जस्तो भनौँ सार्वजनिक सम्पत्ति, यहाँको सार्वजनिक सम्पत्तिको रक्षा गर्नुपर्छ। यो काममा निर्वाचित प्रतिनिधि साथीहरू लाग्नु पर्यो, पार्टीको साथीहरू लाग्नु पर्यो भनेपछि पार्टीले नीतिगत निर्देशन दिने यति हो। र स्थानीय सरकारले गर्ने काम अलग छन्। यो अलग अलग कामहरूको बारेमा अब अलग ढङ्गले हुन्छ। जस्तो भनौँ अब यही चक्रपथ विस्तारको कुरा, यो चक्रपथ विस्तारको कुरा कलङ्कीदेखि कोटेश्वरसम्म पहिलो चरणमा विस्तार भयो। अब दोस्रो चरणमा कलङ्कीदेखि महाराजगञ्ज धोबी खोलासम्म जान्छ। महाराजगञ्जसम्म थियो, धोबी खोलासम्म हामीले जोडतोड गऱ्यौँ, कमसेकम हाम्रो क्षेत्र नम्बर 5 क्लियर होस् भनेर भन्या हो। अब धोबी खोलासम्म त्यो विस्तार हुन्छ। विस्तार हुँदा अरू ठाउँमा समस्या छैनन्, महाराजगञ्जमा छ। अब यसमा एकदम लोकप्रिय जनप्रतिनिधि दीपकजीले नेतृत्वदायी भूमिका खेलेर अब सडक विस्तार हुने भयो, मुआब्जाको लागि यही हो मौका भन्दै मान्छेहरू बटारिएर त्यहाँ प्रस्तुत नहुन्, सहयोगी बनुन् र यो राष्ट्रको योजनामा हामीले पनि सहयोग पुर्याउनुपर्छ भनेर जनता अगाडि बढुन्। मुआब्जा दिने जो नियम कानुन छ त्यसअनुसार मुआब्जा पाइन्छ, तर त्यहाँ मुआब्जा पाइन्छ भन्ने नाममा अनेक अत्तो थाप्ने काम नहोस्। त्यसमा दीपकजीले कसरी नेतृत्व गर्नुहुन्छ हामी सबैले हेर्छौँ।